पछिल्लो समयमा नायिका आँचल शर्माको प्रेम एक युवकसँग रहेको भन्ने चर्चा चलिरहेको छ। विशेष गरी नायक पल शाह र नायिका आँचल शर्माको प्रेम सम्बन्धको बारेमा लामो समयसम्म खबरहरू सार्वजनिक भए पनि पल र आँचलले कहिले पनि एकअर्काको प्रेमलाई स्वीकार भने गरेनन्। उनीहरू आफूहरू निकै मिल्ने साथी भएको बारम्बार बताइरहेका थिए। तर पछिल्लो समयमा नायिका आँचल शर्माको सामाजिक सञ्जालमा एकजना युवकसँगका तस्बिरहरू बाहिरिएपछि धेरैले उनी र आँचल शर्मा बीचको प्रेम सम्बन्धको चर्चा पनि गरिरहेका छन्। र यो बीचमा नायिका आँचल शर्माले मुख खोलेकी छन् र तपाईँलाई जानकारी गराउँ, नायिका आँचल शर्माको प्रेम आखिर डाक्टर उदिप श्रेष्ठसँग हो या होइन, आजको हिट नेपालमा हामी विशेष कुराकानी गर्नेछौँ र आँचलकै कुराहरू सार्वजनिक गर्नेछौँ। नमस्कार दर्शकवृन्द, तपाईँलाई हिट नेपालमा धेरै धेरै स्वागत छ। आदरणीय दर्शकवृन्द, तपाईँलाई जानकारी गराउँ, नेपाली फिल्मका कलाकारहरू विशेष गरी प्रेमको रङमा सधैँ रङ्गिने गर्छन्। कतिपयले खुलेआम रूपमा प्रेमलाई सार्वजनिक गरेका छन्, कतिपयले विवाह नै गरेका छन् भने कतिपय प्रेमलाई लुकाइरहेका छन् र प्रेमको चर्चा नेपाली फिल्म इन्डस्ट्रीमा सधैँ नै भइरहेको हुन्छ। पछिल्लो समयमा नायिका आँचल शर्माको पनि प्रेम चर्चा सधैँ चलिरहेको छ। विशेष गरी नायक पल शाहसँग उनको प्रेम सम्बन्धको चर्चा केही वर्ष चल्यो, तर पल र आँचलले कहिले पनि एकअर्काको प्रेमलाई स्वीकार भने गरेनन्। उनीहरू आफूलाई मिल्ने साथी मात्र बताइरहेका थिए। चलचित्र नाइ नमन ल 4बाट नायक पल शाह र नायिका आँचल शर्माको इन्ट्री भएको हो। नायिका आँचल शर्मा चलचित्र नाइ नमन ल 4मा विशेष गरी अडिसन दिएर आएकी थिइन्। दर्शकबिन, तपाईँलाई हामीले जानकारी पनि गराएका छौँ। अडिसनबाट पास भएर उनी यो सिनेमामा प्रवेश गरेकी थिइन् र त्यसपछि भने आँचल शर्माको चर्चा दैनिक बढिरहेको छ। आँचलले काम गरेका फिल्महरू बक्स अफिसमा कतिपय हिट भएका छन्, कतिपय फ्लप भएका छन्, तर पनि आँचलले विशेष गरी सिनेमामा निरन्तर काम भने गरिरहेकी छन्। आँचलले काम गरेका नाइन ल 4, त्यस्तै गरी तपाईँलाई जानकारी गराउँ शत्रु गते, त्यस्तै गरी तपाईँलाई जानकारी गराउँ चलचित्र दाल भात तरकारी लगायत बक्स अफिसमा हिट भएका छन् भने जोनी जेन्टलम्यान, त्यस्तै गरी ब्ल्याक लगायतका सिनेमाहरू बक्स अफिसमा असफल भएका छन्। उनी आँचल शर्माको यति बेला सामाजिक सञ्जाल निहाल्ने भने एकजना युवक, तपाईँलाई हामीले अगाडि पनि उनको नाम भनिसकेका छौँ, उदिप श्रेष्ठको नाम। विशेष गरी उदिप श्रेष्ठ जो चितवनका हुन् र उनी पेसाले डाक्टर पनि हुन् र उदिप श्रेष्ठसँग नायिका आँचल शर्माको नाम जोडिन थालेको छ। आँचल शर्माले विशेष गरी कहिलेकाहीँ सामाजिक सञ्जालमा पोस्ट गरेका तस्बिरहरूमा उदिपलाई मिस गरिरहेको बताउँछिन्, कहिलेकाहीँ उदिपले पनि आँचललाई मिस गरिरहेको बताइरहेका छन् र आँचलले पनि कहिलेकाहीँ उदिपलाई विशेष गरी आफ्नो नयाँ साथी भनेर चिनाएकी थिइन् केही समय अगाडि। त्यसपछि भने उनीहरूको प्रेम चर्चा नेपाली मिडियाको लागि एक प्रकारले भन्नुपर्दा गसिप भइरहेको छ। नायिका आँचल शर्मा आफू उदिपसँग नजिक रहेको बताउँछिन्। तपाईँलाई जानकारी गराउँ, उदिपसँगको सम्बन्धलाई अहिले नै प्रेम भनिहाल्न नमिल्ने आँचलले बताएकी छन्, तर उनले केही समयमै आफूले उदिप र आफ्नो सम्बन्धको बारेमा आफूले नै सार्वजनिक गर्ने पनि बताएकी छन्। तपाईँलाई जानकारी गराउँ, सन् 2016मा आँचल र उदिपको भेट भएको थियो। आँचल र उदिप विशेष गरी एउटा फङ्सनमा भेट भएका थिए। आफ्ना एकजना साथीको माध्यमबाट आफूले उदिप श्रेष्ठलाई भेटेको आँचल शर्माले बताएकी छन्। दर्शकबिन, यसपछि भने उनीहरू नजिक भएका थिए र अझ उनीहरू विशेष गरी नजिक भएको भनेको सन् 2018को दसैँपछि भने उनीहरू नजिक भएका थिए र गत वर्षको दसैँपछि आँचल र उदिप नजिक भएको बताइन्छ। त्यसपछि भने त विशेष गरी तपाईँलाई जानकारी गराउँ, पछिल्ला केही महिना यता आँचल र उदिपको सम्बन्ध विशेष गरी सामाजिक सञ्जालमा पनि देखिएको छ। आँचलले खुलेआम रूपमा उदिपलाई आफ्ना मिल्ने साथी भेट्टाएको भन्दै पनि फोटोहरू सार्वजनिक गरेपछि आँचल र उदिपको प्रेम सम्बन्धको चर्चा सुरु भएको हो। कतिपयले आँचल र उदिप गहिरो प्रेम सम्बन्धमा रहेको बताएका छन्। आँचलले विशेष गरी आफूलाई उदिप निकै नै राम्रो लाग्ने र आँचलले विशेष गरी उदिपलाई आफूले कहिलेकाहीँ टाढा हुनुपर्दा मिस पनि गर्ने बताएकी छन् र आफूलाई उदिप मन पर्न थालेको पनि आँचल शर्माले बताएकी छन्। त्यस कारणले गर्दा पनि उदिप र आँचलको प्रेम चर्चा यति बेला सिनेमा बजारको लागि एउटा हङ्गामा, अझ भनौँ विशेष चर्चाको विषय पनि बनेको छ। नायिका आँचल शर्मा जसले चाँडै नै झिङ्गे दाउ नाम गरेको सिनेमामा काम गर्दैछिन् र आँचल विशेष गरी पछिल्लो समयमा म्युजिक भिडियोमा बढी व्यस्त बनेको देखिन्छ। त्यस्तै गरी आँचल शर्माले पछिल्लो समयमा केही विज्ञापनहरूमा पनि काम गरेकी छन् भने उनले झिङ्गे दाउ नाम गरेको एउटा सिनेमा भर्खर मात्र साइन गरेकी छन्। तपाईँलाई हामीले जानकारी गरायौँ र आँचल शर्मा र उदिप श्रेष्ठको खबरहरू सार्वजनिक भएपछि विशेष गरी उनलाई गाली पनि आइरहेको छ, बधाई पनि आइरहेको छ। कतिपयले उनलाई बधाई दिएका छन्, कतिपयले उनलाई गाली गरेका छन्। विशेष गरी आँप जोडीको रूपमा पल शाह र आँचल शर्मा निकै नै चर्चामा थिए। आँप जोडीको रूपमा दर्शकहरूले उनीहरूलाई निकै नै मन पराएका थिए र आँचल र पलले बिहे नै गर्नुपर्छ भन्ने खालका सुझावहरू, आँचल र पलले बिहे नै गर्नुपर्छ भन्ने खालका दर्शकहरूको एक प्रकारले भन्नुपर्दा इच्छा पनि थियो। तर आँचल शर्मा र पल शाहले कहिले पनि आफ्नो प्रेमलाई भने सार्वजनिक गरेका थिएनन्। उनीहरू जहिले पनि आफूहरूलाई साथी नै भन्दै आएका थिए र पछिल्लो समयमा नायिका आँचल शर्माको नाम उदिप श्रेष्ठसँग जोडिएको छ र उदिप जो चितवनका डाक्टर हुन् र उनी विशेष गरी तपाईँ तस्बिरमा हेर्नुभयो भने पनि उनी निकै ह्यान्डसम पनि देखिन्छन् र आँचलको मन कतै उदिपमाथि गएको हो कि भन्ने पनि देखिएको छ। आँचलले चाँडै नै यो कुरा सार्वजनिक गर्ने पनि बताएकी छन् र उदिप श्रेष्ठका सामाजिक सञ्जालमा गएर हेर्ने हो भने आँचल शर्माका लाइक्स र कमेन्टहरू आउन थालेको पनि धेरै समय भयो। केही दिन अगाडि मात्र आँचलले इन्स्टाग्राममा राखेको एउटा पोस्टमा पनि उदिप महाराष्ट्र मुम्बईमा रहेको समयमा आँचलले मिस गरेको र चाँडै आउन आग्रह पनि गरेकी थिइन्। त्यस कारणले गर्दा पनि उनीहरू बिचमा प्रेम सम्बन्ध रहेको भन्ने देखिएको छ। तर आँचलले यो कुरा आफ्नै मुखबाट स्पष्ट नपारेसम्म अहिले हामीले उनीहरू बिचमा प्रेम सम्बन्ध छ भनेर खुलेआम रूपमा किटान गरिहाल्न अलिकति मिल्दैन। तर पनि आँचल र उदिप श्रेष्ठको चर्चा भन्ने सिनेमा इन्डस्ट्रीमा पछिल्लो समयमा चलिरहेको छ। तपाईँलाई आँचल र उदिपको यो जोडी जुन रहेको छ, यदि भोलि आँचलले भने जस्तै जोडिन पनि सक्छ भनेर आँचल शर्माले भनेकी छन् र भोलि यदि यो जोडी जोडिएको अवस्थामा अहिले जुन साथीको निकै नजिकको साथीको सम्बन्ध रहेको छ, भोलि उनीहरू प्रेमी प्रेमिका भएको खण्डमा तपाईँलाई यो जोडी कस्तो लाग्यो कृपया तपाईँले हिट नेपालको रिपोर्टमा कमेन्ट गर्नुहोला। हिट नेपालको च्यानल तपाईँलाई सधैँ नै यस्तै खालका एक्सक्लुसिभ रिपोर्टहरू प्रस्तुत गर्नको लागि तयार रहनेछ। तपाईँलाई हिट नेपालको रिपोर्ट मन परिरहेको छ भने कृपया तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। जे कुराहरू हिट छन् हिट नेपालमा त्यही कुराहरू मात्रै भेट्छन्।